वसन्तले भर्खरै पालुवा फेरेको काठमाडौँको जेठ 15 को मौसम हरियालीमय देखिन्थ्यो। अघिल्लो रात परेको पानीले ती हरिया रुखहरूमा लागेको धुलो पनि सबै पखालेर धोई पखाली चिटिक्क पारे जस्तै देखिएको थियो भने काठमाडौँको मौसम निकै गजबसँग खुलेको थियो। हरियाली मौसमको पृष्ठभूमिमा देखिएको निलो आकाशमा कतै कतै देखिने थोप्ला थोप्ला बादल बाहेक सफा देखिन्थ्यो। त्यही निलो आकाशको मध्याह्नको निकै चर्को घाममा कोही पसिना पुस्दै त कोही जातीय वेशभूषामा सजिएर आफ्नै संस्कृति र परम्परा अनुसार गणतन्त्र उत्सव मनाइरहेको दृश्यले आज भृकुटी मण्डपको निकै मोहक दृश्य देखिएको थियो। नेकपा एमाले अरूबेला गर्ने कार्यक्रमहरूमा मञ्चलाई चिरिच्याट्ट पारेर सजाइएको हुन्थ्यो, तर जेठ 15 को उत्सवमा भने कतै पनि मञ्चहरूको व्यवस्थापन गरिएको थिएन। बरु त्यहाँ विभिन्न झाँकीसहितको उपस्थितिले गणतन्त्र उत्सव साँच्चीकै उत्सवमय बनेको थियो। भृकुटी मण्डप बाहिरको प्रदर्शनी मार्गदेखि नै निकै ठुलो भिडभाड देखिन्थ्यो भने उत्सव मनाउन त्यहाँ आएकाहरू गर्मीका कारण असिन पसिन देखिन्थे। मध्याह्नको चर्को घाम छल्न नसकेर कोही मोही पिहिरहेका त कोही हरियाली रुखको छायामा गर्मी छेडेर बसिरहेका दृश्यहरू पनि देखिन्थे भने कोही चाहिँ राष्ट्रिय झण्डा र हँसिया हतौडा अङ्कित झण्डाको छायाले गर्मी छलिरहेका दृश्यहरू देखिन्थे। हो, त्यही भिडमा कतै मादल मुर्चुङ्गा बजाएर आफ्नै वेशभूषामा रमाइरहेका देखिन्थे भने कतै चाहिँ महिलाहरू पञ्चेबाजासहित नरसिंहा फुकेर गणतन्त्र रक्षाको खबरदारी गरिरहेका देखिन्थे। गणतन्त्रको सम्मान र रक्षाका लागि त्यहाँ उपस्थित भएका हजारौंको हात हातमा राष्ट्रिय झण्डा देखिन्थ्यो भने सयौं थरी बाजा एउटै ताल भने झैँ त्यहाँ नेवार, गुरुङ, राई, लिम्बू, छेत्री, बाहुन मात्र होइन, दलित, मधेसी सबै समुदाय आफ्नै वेशभूषामा सजिएर झाँकीसहित उपस्थित हुँदा सयौं थुँगा फुलका हामी एउटै माला नेपाली गीतसँग मेल खाने दृश्य देखिएको थियो। हिमाल, पहाड, तराई सबै भूभागमा बसोबास गर्ने नेपालीहरू त्यसरी उत्सवमा सहभागी हुँदाको त्यो दृश्यले साँच्चीकै गणतन्त्र सबैको साझा फुलबारी हो भन्ने अपनत्व गरेको महसुस हुन्थ्यो। कतै लाखे नाचिरहेका थिए भने कतै चाहिँ नेवारी पोसाकमा खर्पन बोकेका दृश्यहरूले मोहित बनाउँथ्यो। पञ्चेबाजा बजाउने हुन् या मादल, बाँसुरी र मुर्चुङ्गा बजाइरहेका महिलाहरू हुन्, सबैमा गणतन्त्र कसैले किस्तीमा राखेर दिएको चिज होइन, यो ठुलो बलिदानीबाट प्राप्त गरेको उपलब्धि हो र यसको रक्षा र सम्मान गर्नु हामी सबैको दायित्व हो भन्ने भाव प्रष्ट झल्किएको देखिन्थ्यो। जेठ 15 को चर्को घाममा भृकुटी मण्डप, प्रदर्शनी मार्ग लगायतमा मन परेका नेताहरूसँग सेल्फी खिच्ने, एक आपसमा खुसी साट्ने क्रम केही बेर चलेको थियो। त्यही भिडमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल लगायत पनि हुनुहुन्थ्यो। उहाँहरूसँग पनि तस्बिर खिच्नेहरूको भिड देखिन्थ्यो। केही बेर भृकुटी मण्डपमा उत्सव मनाएपछि र्याली नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञावाली, सचिव योगेश भट्टराई लगायतको नेतृत्वमा भद्रकाली शहीद गेट हुँदै धरहराको समीपमा पुग्दा त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको ओ मेरो धरहरा मै बनाउँछु भन्ने अठोटले पूर्णता पाएपछिको धरहरा शान बनेर ठिङ्ग उभिरहेको थियो भने पृष्ठभूमिमा पनि एमाले सरकारमा हुँदा गरेका विकास निर्माणसँग सम्बन्धित गीतहरू गुन्जिरहेका थिए। झाँकीसहितको र्याली अघि बढ्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्री र विद्यासुन्दर शाक्य मेयर रहेका बेला बनेका आइल्यान्डहरूमा सयपत्री फुलहरू फुलिरहेका देखिन्थे। र्याली धरहरालाई पृष्ठभूमिमा राखेर अघि बढ्दै जब रत्नपार पुग्यो, रत्नपारको समीपमा रहेको रानी पोखरी ओली नेतृत्वको सरकारकै पालामा पुनर्निर्माण भएको अमिट छाप छाडेर सुन्दरता देखाइरहेको थियो। र्याली शान्त थियो, तर राजतन्त्रको दिवा सपना देख्नेहरूका लागि शक्तिशाली पर्खाल बनेर गणतन्त्र कसैले किस्तीमा राखेर दिएको वस्तु होइन, यो त्याग, बलिदान र समर्पणबाट प्राप्त भएको हो भन्ने शङ्खनाद गरिरहेको अनुभूति हुन्थ्यो। हो, आज एमाले मनाएको गणतन्त्र उत्सव उत्सव जस्तै बनेको थियो। टुँडिखेललाई एक फन्को लगाएर भृकुटी मण्डपमै पुगेको र्यालीमा महासचिव शङ्कर पोखरेलले संक्षिप्त मन्तव्य राख्नुभएको थियो। उहाँले त्यहाँ पनि गणतन्त्र रक्षाका लागि सबै एक हुनुपर्ने भन्दै धारणा राख्नुभएको थियो।
पञ्चायतको अँध्यारो समयमा जनताको जीवन पनि अँध्यारो थियो। पढ्ने लेख्ने अवसरहरू सीमित थिए। आज हामीले विद्यालय शिक्षामा लैङ्गिक समानतालाई सुनिश्चित गर्न सफल भएका छौँ र आज बाल मृत्युदर, मातृ मृत्युदर जस्ता समस्याहरूलाई एक हदसम्म समाधान गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। र पञ्चायतको अन्तिम समयमा यो मुलुकमा नेपाली जनताको औसत आयु 54 वर्ष मात्रै थियो। अहिले नेपाली जनताको औसत आयु लोकतन्त्र र गणतन्त्रका कारणले 72 वर्ष पुगेको छ। तर हामी अझै भन्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रमा जनताको जीवनस्तर योभन्दा माथि उठ्नु पर्दछ। राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ। आज हामीले गणतन्त्र दिवसलाई जनउत्सवका रूपमा आयोजना गरेका छौँ।
महासचिव पोखरेलले सम्बोधन गरेपछि गणतन्त्र उत्सवमा सबैले खुसियाली साट्दै गरेका दृश्यहरू पनि निकै रोमाञ्चक देखिन्थे।